यहाँहरूलाई थाहा नै भएको कुरा हो, हिजोआज झुटो शिक्षा भनेर आरोप लाउने गतिविधि तीव्र रूपमा बढिरहेको छ। प्रायः सबैले नै म सही हुँ, मेरो शिक्षा सही हो, फलाना चर्चको पास्टरको शिक्षा झुटो हो र फलाना मण्डलीमा झुटो शिक्षा दिन्छ भन्ने गर्छन्। को सही हो, को गलत हो, कसले झुटो शिक्षा दिन्छ र कसले सही शिक्षा दिन्छ त्यो निर्णय गर्ने काम हाम्रो होइन। त्यो सबै परमेश्वरले निर्णय गर्नुहुन्छ। तपाईँको पनि शिक्षा झुटो हुनसक्छ, तपाईँ कति पानीमा हुनुहुन्छ त्यो तपाईँलाई थाहा नै छैन। मैले त्यो व्यक्तिहरूको कुरा गरेको जो व्यक्तिहरूले मेरो शिक्षा सही हो र अरू शिक्षा झुटो हो भनेर भन्ने गर्छन्। यस्तै घमण्डले गर्दाखेरि नै आज क्रिस्चियन डिनोमिनेसन बढ्दै गइरहेको छ। यो यथार्थ कुरा हो। कस कसले झुटो शिक्षा दिइरहेका छन् र कस कसले झुटो शिक्षा भनिरहेका छन्, जुन झुटो शिक्षा भन्ने ट्रेन्डिङ चलिरहेको छ त्यस विषय लिएर आज हामी डाक्टर सुभाष सुब्बासँग कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस्त सुरु गरौँ। यहाँ हुनुहुन्छ डाक्टर सुभाष सुब्बा र यहाँ अन्तिम विकल्प आयुर्वेदिक हस्पिटलका सञ्चालक पनि हुनुहुन्छ। जयमसी डाक्टर साहब, यहाँलाई मण्डली टिभी कार्यक्रममा स्वागत छ। अनि कस्तो हुनुहुन्छ त?
जय मसीह, धन्यवाद। प्रभुको कृपाले सबै कुशलै छु।
यहाँलाई थाहा नै भएको कुरा हो, हिजो आज विशेष गरी सामाजिक सञ्जालमा झुटो शिक्षाको चर्चा परिचर्चा भइरहेको छ। कहिले पास्टरले झुटो शिक्षा दियो, कहिले मण्डलीमा झुटो शिक्षा दिइरहेको छ भन्ने कुराको होहल्ला मचिरहेको छ। कतिपय व्यक्तिहरूले, हाम्रै इसाई समुदायमा भएका व्यक्तिहरूले छुट्टै पेज फेसबुकमा खोलेर यही झुटो शिक्षाको विरोध गर्नको निम्ति पेज खोलिरहेका छन् र फलोवर्सहरू बढाइरहेका छन्। यो कहाँसम्म उचित हो र हजुरले यसलाई कसरी बुझ्नुभएको छ?
अब यसलाई कसरी बुझ्नु भन्दा चाहिँ कतिले चाहिँ जानी जानी नै प्रभुको बदनाम गरिरहेको छ, कतिले चाहिँ अज्ञानता गरेको छ। तर फेरि त्यसैलाई नै मौकावादी मानिसहरूले चाहिँ अब कहाँबाट प्रभुको न्यु मतलब क्रिस्चियनहरूलाई चाहिँ न्यु पाउँ र घोचौँ भनेर खोजिरहेको मान्छेहरूले चाहिँ त्यो कुरालाई चाहिँ न्यु बनाएर चाहिँ त्यसलाई झन् फ्ल्यास आउट गरेर ठुलो बनाइरहेको छ। हो, कतिजना पास्टरहरूले चाहिँ जानी जानी पनि गरेको छ, उनीहरू कतिजना हाइलाइटमा आउनलाई गरेका छन्, कतिजना अज्ञानताले गर्दा पनि भनी गरिरहेको छ है। तर अब हामीले खासमा यो कुरो चाहिँ झुटो शिक्षाको बारेमा यो कुरो चाहिँ गर्नु हुँदैन थियो। प्रभु त झुटो हुँदै होइन नि, शिक्षा पनि झुटो शिक्षाहरू छन्, तर हाम्रो साँचो प्रभुको सेवा गर्नेहरूलाई त हामीले झुटो शिक्षा भन्नु मिल्दैन। झुटा शिक्षाहरू आएको छ, जस्तै यो माता यरुसलेम भन्ने, यो सच्चाइ भन्ने, उहाँहरू अहिले बाइबलदेखि अलिक पर गएर होइन झुटालाई चाहिँ प्रसारण गरिरहेको छ। तर जति हामीले अहिले यो जुन सेवा गरेका छौँ, विभिन्न थरीमा प्रभुका जनहरू बाँटिएर सेवा गरेका छौँ आफ्नो आफ्नो ठाउँमा। सबैले एउटै मण्डलीमा पनि त गर्नु सक्दैन नि होइन, धेरै धेरै ठाउँमा गरेको छ, प्रभुको निम्ति धेरै सेवा गरेको छ। उनीहरूलाई त झुटो भन्नु मिल्दैन, झुटो भन्नु मिल्दैन। त्यसले गर्दा अब यो कतिवटा कुरा यसलाई झुटो साबित गर्न सक्दैन, बाइबल त झुटो हुन सक्दै सक्दैन।
यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, हामीले झुटो शिक्षा भनेर कोट्याइ कोट्याइ अरूलाई देखाइरहेका छौँ र यसैको फाइदा क्रिस्चियन विरोधीहरूले उठाइरहेका छन्। मलाई चित्त नबुझेको कुरा के भनेदेखि कतिपय पास्टरहरू गलत नहुनु पनि सक्छन्, उहाँहरूले जानीबुझी त होइन तर अन्जानमा गल्ती गरेको हुनसक्छ र अन्जानमा गल्ती गरेको कुरालाई उहाँहरूले माफी मागे तापनि बहिष्कार गर्ने जस्तो काम भइरहेको छ। कतिपय मण्डलीहरूले पनि बहिष्कार गरिरहेका छन्। यस विषय लिएर हजुरले के भन्नुहुन्छ त?
अब यस्तो छ, त्यो पास्टरले कहीँ न कुनै पास्टर चाहिँ जानी जानी गरे होइन, तर जब सारा सामाजिक सञ्जाल संसारैबाट उसको विरोध भएपछि चाहिँ उसले के गर्यो, मैले अन्जानमा गरेँ, मैले माफ गर्नुहोस् भनेर माफ मागेको हो कि। एक नम्बर उसले गर्नु नै हुन्न थियो नि त, किन गर्यो, गर्नै हुन्न थियो नि। अब अहिले चाहिँ मैले अन्जानमा गरेँ भन्ने मिल्छ त, जानी जानी बोलेको छ, जानी जानी भनेको छ। त्यही कारणले गर्दा आज सारा सामाजिक सञ्जालहरू मिलेर चाहिँ यो पास्टरलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर बहिष्कार गरेकोले गर्दाखेरि चाहिँ उनले चाहिँ के गर्यो, मलाई सरी, मैले अन्जानमा गरेँ भने एकतर्फ। अब अर्कोतर्फ त अन्जानमा त सायद पास्टरले गल्ती गर्दैन कि मातेको हुनुहुन्छ पास्टर होइन, अन्जानमा त गल्ती गर्दै गर्दैन नै। तर पनि कुनै कारणवश टङ स्लिप भएर त्यस्तो भएको, वचन दिँदाखेरि मिस्टेक भयो, टङ स्लिप भयो भने चाहिँ त्यो चाहिँ हामीले माफ माग्नु दिनुपर्छ, त्यो चाहिँ छुट्टै कुरा हो। तर त्यो त अब परिस्थितिले, उसको बोली वचनले, उसले कुन किसिम कुन सन्दर्भमा कुन टपिक्सलाई लिएर भनेको हो त्यो त हामीले पहिला बुझ्नु पऱ्यो नि त, होइन? अब हाइलाइट हुनुलाई अब हिजो आज त हाइलाइट हुनुलाई मान्छेले अनेक गरिरहेको छ नि, होइन? अनेक गरिरहेको छ नि। यसबाट पनि हाइलाइट हुन सक्छु कि, त्यहाँबाट अब युट्युबबाट पनि धेरै पैसा कमाउन सक्छु कि भनेर अनेक अनेक गरिरहेको छन्। तर टङ स्लिप बोल्दा बोल्दा टङ स्लिप भएको चाहिँ उसले तत्कालै मानिलिन्छ। तर जब समाज सारा संसारैभरिको मान्छे ओर्लेर यो पास्टरले चाहिँ यस्तो गल्ती गर्यो, यसलाई सामाजिक बहिष्कार गर्नुपर्छ भनेर चाहिँ हतार हतार उसले माफी माग्छ भने चाहिँ त्यो पास्टर पनि झुटा हुनसक्छ नि त। दुईतर्फ नै हामीले राम्रोसँग बुझ्नुपर्छ। परमेश्वरले हामीलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, होइन र? परमेश्वरले ज्ञान बुद्धि सबै दिनुभएको छ, त्यो अनुसार चाहिँ हामीले निर्णय गऱ्यो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
हजुरसित कुराकानी गर्दै गर्दा एउटा महत्त्वपूर्ण कुराको याद आयो, जुन हजुरले अन्तिम विकल्प सेवाकाई गरिरहनु भएको छ, यसको बारेमा हाम्रा मण्डली टिभीका दर्शकहरूलाई छोटकारीमा बताउन सक्नुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। मेरो यो अन्तिम विकल्प आयुर्वेदिक हस्पिटल चाहिँ कस्तो खालको हो भनेदेखिलाई जब डक्टरले माया मार्छ या त गिभ अप गर्छ नि, डक्टरले बिदा दिन्छ क्यान्सरको पेसेन्टहरूलाई, किडनी फेल भएको पेसेन्टहरूलाई, साथै यो HIV भएको पेसेन्टहरूलाई र अरू पनि रोगहरू पत्ता नलागेको बिरामीहरूलाई चाहिँ अब विशेष चाहिँ म्याक्सिमम् चाहिँ क्यान्सरै हुन्छ। उनीहरूलाई अब डक्टरले सरी घर लानुहोस्, उहाँलाई जे जे मन पराउँछ उहाँलाई खानु दिनुहोस् भनेर चाहिँ एकदम रोदन रुवाबास चलेको हुन्छ प्रायः। हौ त्यस्तो बिरामीहरू अथवा क्यान्सरको पनि लास्ट स्टेजकोहरूलाई, फोर्थ स्टेज नआएकोहरूलाई, लास्ट स्टेजकाहरूलाई चाहिँ हामी आयुर्वेद यो अन्तिम विकल्प उपचार केन्द्रमा ल्याएर चाहिँ उपचार गर्छौँ र 90% चाहिँ होप छ उहाँहरू बाँच्नुहुन्छ, सफल पनि हुन्छ। त यसमा चाहिँ धेरैवटा कुराहरू मुख बार्नुपर्ने कुराहरू छन्, उहाँहरूले मुख बारेर जानु भने चाहिँ 100% उहाँहरू बाँच्नुहुन्छ, सफल पनि हुन्छ। त्यस कारण तपाईँहरूमध्ये कोही अब यस्तै निराश हुनुहुन्छ, कहीँ उपचार नपाएर या अब छैन तपाईँको उपचार सरी भनिरहेछ भने चाहिँ अब रुनु पर्दैन। यो चाहिँ एउटा तपाईँलाई नयाँ जीवन दिने ठाउँ हो। यो चाहिँ परमेश्वरको दयाले गर्दा अन्तिम विकल्पमा परमेश्वरको ठुलो हात छ।
हस्त डाक्टर साहब, हजुरले अन्तिम विकल्पको बारेमा जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद र हजुरको सेवाकाईलाई परमेश्वरले धेरै धेरै आशिष दिउन्। र अब हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ र अन्तमा मेरो प्रश्न यो छ, एउटा ग्रुपले भन्छ झुटो शिक्षालाई झुटो शिक्षा भन्नुपर्छ र हामीले खोलेर विरोध गर्नुपर्छ, र अर्को ग्रुपले भन्छ झुटो शिक्षालाई झुटो शिक्षा त भन्नुपर्छ, तर विरोध चाहिँ गोप्य रूपमा गएर प्राइभेटली गएर उहाँहरूलाई सम्झाउने बुझाउने प्रयास गर्नुपर्छ। यस विषय लिएर हजुरले कसरी व्याख्या गर्नुहुन्छ त?
अब यस्तो कुरा छ, अब झुटो शिक्षा जस्तै माता यरुसलेम, अब उनीहरूले यस्तो प्रकारले झुट फैलाएको छ कि अब यीशुको ठाउँमा चाहिँ उहाँ अहिले अब संसारमा नयाँ यीशु आउनुहुन्छ, उहाँ चाहिँ आउनुहुन्छ, राज्य गर्नुहुन्छ, अहिले आउनु भएको हो भनेर होइन भनेर उनीहरूले चाहिँ अहिले माता आए भनेर चाहिँ यरुसलेमबाट आयो भनेर उनीहरूले चाहिँ माता यरुसलेम बुझ्छन्। तर दोस्रोचोटि जब यीशु आउनुहुन्छ उहाँ त संसारमा आउनुहुन्न होइन र, उहाँ त बादलमा आउनुहुन्छ, जमिनमा त आउनुहुन्न नि। त्यसै उनीहरूले यस्तो भ्रम फैलाएर झुटा भएर मान्छेलाई त्यत्तिकै हावादार कुरा गरिरहेको छन्। जस्तै मेरोमा पनि आए माता यरुसलेमकाहरू, जय मसी भन्दै छिरे। मैले सोधेँ तपाईँ माता मान्ने होइन? हो, जय माता भन, किन जय मसी भन्छौ? हामी मसीलाई भन्छौँ जय मसी भन्छौँ, तपाईँ मातालाई मान्छौ भने माता जय मसी माता जय माता के अरे जय माता भन भनेर मैले यस प्रकार उहाँलाई जय माता भन्नु बाध्य बनाएको थिएँ। अब यस प्रकारको झुटो शिक्षा फैलाएर सारा कमजोरीहरू चाहिँ अज्ञानताको उसमा अज्ञानमा हुर्किरहेको त्यति अलिकति नयाँ विश्वासीहरूलाई चाहिँ उहाँहरूले एकदम भ्रम बनाइदिएको छ क्या। अब एउटा अर्को छ सच्चाइ भन्ने, जे मान्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भने अब त्यो त बाइबलमा छँदै छैन। अब यी झुटोलाई त हामी झुटो भन्नै पर्छ नि त, होइन र? अब उनीहरूले यस्तो कुरा नि अब कसरी भने गोप्यमा गएर सम्झाउनु पर्छ नि। म चाहिँ के भन्छु भने यदि उहाँहरूले मिडियाबाट आएर भन्यो भने हामी मिडियामै सम्झाउनुपर्छ, गोप्यमा भन्छन् भने गोप्यमा भन्नुपर्छ, सार्वजनिक ठाउँमा आएर उहाँले हामीलाई यो कुरा गर्छ भने सार्वजनिक ठाउँमा गर्नु। म चाहिँ जस्तोलाई तस्तै नै फेस गर्छु। हामीले झुटोलाई चाहिँ झुटो भन्नै पर्छ है, किनभने अब झुटोलाई अब झुटो भनेन भने त कति कमजोरी विश्वासीहरू त तानिन्छन्, उहाँहरू प्रभु बहाउमा पर्छन्, भोलि उहाँलाई ठुलो धोका हुनसक्छ। यो चाहिँ हामीले जोगाउनु पर्छ। प्रभुले हामीलाई यसमा सहायता गर्नुहुन्छ नि त।
हस्त डाक्टर साहब, हजुरले आफ्नो बहुमूल्य समय मण्डली टिभी र मण्डली टिभीका दर्शकहरूलाई दिनुभएको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परमेश्वरले हजुर लगायत हजुरको परिवार र हजुरको मण्डलीमा परमेश्वरले धेरै धेरै आशिष दिउन्। जय मसीह।
जय मसी। तपाईँ सबैजनालाई जय मसी। मेरो लागि, मेरो कामको लागि पनि प्रार्थना गरिदिनुहोस् है। जय मसी।